सबैभन्दा लामो समय अन्तरिक्षमा बिताउने महिलाको विश्व कीर्तिमानी बनाउन सफल महिला को हुन्? क्रिस्टिना कोच, अमेरिका। उनले 328 दिन अन्तरिक्षमा बिताएकी थिइन्। कोचले पृथ्वीको कक्षालाई 5248 पटक घुमेकी थिइन्, जसका क्रममा उनले 22 करोड 30 लाख किलोमिटर यात्रा गरिन्। सबैभन्दा बढी समय अन्तरिक्षमा बिताउने व्यक्तिको कीर्तिमान रसियाका भालेरी पोल्याकोभाको नाममा रहेको छ। उनले सबैभन्दा बढी 437.7 दिन अन्तरिक्षमा बिताएका थिए। नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रम कहिले आयोजना गर्दैछ? विक्रम सम्वत 2076 चैत 20, 21 र 22 मा। कार्यक्रमको मुख्य शीर्षक जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य रहेको छ। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या विश्वसामु उजागर गर्न उक्त अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम नेपालमा आयोजना हुन गएको हो। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कुन दिन मनाइन्छ? हरेक फेब्रुअरी 21मा। भाषाहरू र तथा सांस्कृतिक विविधता र बहुभाषावादको बारेमा जागरुकता बढाउनका लागि संयुक्त राष्ट्रसङ्घको आयोजनामा सन् 2000 देखि उक्त दिवस मनाउन थालिएको हो। सन् 1952मा बङ्गलादेशमा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको स्मरणमा यो दिवस मनाइने गरिन्छ। नेपालमा आयोजना भएको नेपाल, ओमान र अमेरिका बीच क्रिकेटको एक दिवसीय त्रिकोणात्मक सिरिजको विजेता कुन देश भयो? ओमान। खेल सन् 2020 फेब्रुअरी 5 देखि 12 सम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको हो। सन् 2023 मा भारतमा आयोजना हुने विश्वकप क्रिकेटको तयारी स्वरूप लिग 2 मा रहेका राष्ट्रहरूबीच उक्त सिरिजको आयोजना गरिएको हो। नेपाल सहित विभिन्न 7वटा देश लिग 2 मा रहेका छन्। लिग 2 मा रहेका 7 देशहरूमध्ये 3वटा देश सन् 2022 मा हुने विश्वकप क्वालिफायर खेलको लागि छानिनेछन्। एक दिवसीय क्रिकेट खेलमा अर्धशतक प्रहार गर्ने सबैभन्दा कान्छो खेलाडीको विश्व कीर्तिमान बनाउन सफल नेपाली को हुन्? कुशल मल्ल। उनले आफ्नो एक दिवसीय खेलको पहिलो खेलमै नेपाली राष्ट्रिय क्रिकेट टोलीको तर्फबाट आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा अर्धशतक प्रहार गरी उक्त विश्व कीर्तिमान बनाएका हुन्। त्यस्तै उनले उक्त खेल मार्फत 4 राष्ट्रिय कीर्तिमान समेत कायम गर्न सफल भए। आईसीसीको टी20 क्रिकेटको वरीयतामा नेपाल कतिौं स्थानमा छ? 12औं स्थानमा। त्यस्तै आईसीसीले सार्वजनिक गरेको टी20 क्रिकेटको खेलाडीको नयाँ वरीयतामा नेपालका 4 खेलाडीहरू पारस खड्का, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने पर्न सफल भएका छन्। बेलायत युरोपियन युनियनबाट औपचारिक रूपमा कहिले बाहिरियो? सन् 2020 जनवरी 31। बेलायत युरोपियन युनियनबाट अलगिने प्रक्रियालाई ब्रेक्जिट नामाकरण गरिएको थियो। बेलायतमा पछिल्लो पटक सन् 2019 डिसेम्बर 12 मा आम निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनमा वर्तमान सरकारको नेतृत्व गरिरहेका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीले बहुमत प्राप्त गरेको थियो। उक्त निर्वाचनको नतिजा पश्चात बेलायतलाई युरोपेली युनियनबाट अलग गर्ने जनादेश प्राप्त भएपछि बेलायत औपचारिक रूपमा युरोपियन युनियनबाट अलग भएको हो। यसअघि बेलायतमा युरोपेली युनियनबाट अलग हुने विषयमा सन् 2016 जुन 23 मा जनमत संग्रह भएको थियो, जसमा 51.9% मतदाताले प्रस्तावको पक्षमा मतदान गरेका थिए। एसियन लिडरसिप अवार्ड प्राप्त गर्न सफल व्यक्ति को हुन्? Chandra Prasad Dhakal. Asian Association of Management Organization आमोले उक्त अवार्ड प्रदान गरेको थियो। अवार्ड प्राप्त गर्ने ढकाल आइएमई ग्रुपका अध्यक्ष हुन्। दूरदर्शिता नेता तथा राष्ट्र निर्माण अवार्ड प्राप्त गर्न सफल व्यक्ति को हुन्? प्रधानमन्त्री KP Sharma Oli. Asian Association of Management Organization आमोले उक्त अवार्ड प्रदान गरेको हो। सबैभन्दा लामो समय अन्तरिक्षमा बिताउने महिलाको विश्व कीर्तिमानी बनाउन सफल महिला को हुन्? क्रिस्टिना कोच, अमेरिका। उनले 328 दिन अन्तरिक्षमा बिताएकी थिइन्। कोचले पृथ्वीको कक्षालाई 5248 पटक घुमेकी थिइन्, जसका क्रममा उनले 22 करोड 30 लाख किलोमिटर यात्रा गरिन्। सबैभन्दा बढी समय अन्तरिक्षमा बिताउने व्यक्तिको कीर्तिमान रसियाका भालेरी पोल्याकोभाको नाममा रहेको छ। उनले सबैभन्दा बढी 437.7 दिन अन्तरिक्षमा बिताएका थिए। नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रम कहिले आयोजना गर्दैछ? विक्रम सम्वत 2076 चैत 20, 21 र 22 मा। कार्यक्रमको मुख्य शीर्षक जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य रहेको छ। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या विश्वसामु उजागर गर्न उक्त अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम नेपालमा आयोजना हुन गइरहेको हो। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कुन दिन मनाइन्छ? हरेक फेब्रुअरी 21मा। भाषाहरू र तथा सांस्कृतिक विविधता र बहुभाषावादको बारेमा जागरुकता बढाउनका लागि संयुक्त राष्ट्रसङ्घको आयोजनामा सन् 2000 देखि उक्त दिवस मनाउन थालिएको हो। सन् 1952मा बङ्गलादेशमा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको स्मरणमा यो दिवस मनाइने गरिन्छ। नेपालमा आयोजना भएको नेपाल, ओमान र अमेरिका बीच क्रिकेटको एक दिवसीय त्रिकोणात्मक सिरिजको विजेता कुन देश भयो? ओमान। खेल सन् 2020 फेब्रुअरी 5 देखि 12 सम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको हो। सन् 2023 मा भारतमा आयोजना हुने विश्वकप क्रिकेटको तयारी स्वरूप लिग 2 मा रहेका राष्ट्रहरूबीच उक्त सिरिजको आयोजना गरिएको हो। नेपाल सहित विभिन्न 7वटा देश लिग 2 मा रहेका छन्। लिग 2 मा रहेका 7 देशहरूमध्ये 3वटा देश सन् 2022 मा हुने विश्वकप क्वालिफायर खेलको लागि छानिनेछन्। एक दिवसीय क्रिकेट खेलमा अर्धशतक प्रहार गर्ने सबैभन्दा कान्छो खेलाडीको विश्व कीर्तिमान बनाउन सफल नेपाली को हुन्? कुशल मल्ल। उनले आफ्नो एक दिवसीय खेलको पहिलो खेलमै नेपाली राष्ट्रिय क्रिकेट टोलीको तर्फबाट आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा अर्धशतक प्रहार गरी उक्त विश्व कीर्तिमान बनाएका हुन्। त्यस्तै उनले उक्त खेल मार्फत 4 राष्ट्रिय कीर्तिमान समेत कायम गर्न सफल भए। आईसीसी को टी20 क्रिकेटको वरीयतामा नेपाल कतिौं स्थानमा छ? 12औं स्थानमा। त्यस्तै आईसीसीले सार्वजनिक गरेको टी20 क्रिकेटको खेलाडीको नयाँ वरीयतामा नेपालका 4 खेलाडीहरू पारस खड्का, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने पर्न सफल भएका छन्। बेलायत युरोपियन युनियनबाट औपचारिक रूपमा कहिले बाहिरियो? सन् 2020 जनवरी 31। बेलायत युरोपियन युनियनबाट अलगिने प्रक्रियालाई ब्रेक्जिट नामाकरण गरिएको थियो। बेलायतमा पछिल्लो पटक सन् 2019 डिसेम्बर 12 मा आम निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनमा वर्तमान सरकारको नेतृत्व गरिरहेका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीले बहुमत प्राप्त गरेको थियो। उक्त निर्वाचनको नतिजा पश्चात बेलायतलाई युरोपेली युनियनबाट अलग गर्ने जनादेश प्राप्त भएपछि बेलायत औपचारिक रूपमा युरोपियन युनियनबाट अलग भएको हो। यसअघि बेलायतमा युरोपेली युनियनबाट अलग हुने विषयमा सन् 2016 जुन 23 मा जनमत संग्रह भएको थियो, जसमा 51.9% मतदाताले प्रस्तावको पक्षमा मतदान गरेका थिए। एसियन लिडरसिप अवार्ड प्राप्त गर्न सफल व्यक्ति को हुन्? Chandra Prasad Dhakal. Asian Association of Management Organization आमोले उक्त अवार्ड प्रदान गरेको थियो। अवार्ड प्राप्त गर्ने ढकाल आइएमई ग्रुपका अध्यक्ष हुन्। दूरदृष्ट नेता तथा राष्ट्र निर्माण अवार्ड प्राप्त गर्न सफल व्यक्ति को हुन्? प्रधानमन्त्री KP Sharma Oli. Asian Association of Management Organization आमोले उक्त अवार्ड प्रदान गरेको हो।